एकचोटि दुईचोटि हामी यो श्रम अभियानलाई निरन्तरता दिनेछौँ।
त्यो त राज्यको काम हो नि त, राज्यले गर्नुपर्ने। अनि तपाईँ हामीले श्रम चाहिँ किन गर्नुपर्ने त?
उहाँहरू सेवा सुविधा लिनैमा लट्ठ हुनुभयो, काम चाहिँ गर्नु भएन। केही नगरेको देखेर हामी सर्वसाधारण अब हाम्रो ठाउँ आफै बनाउँ भनेर श्रम अभियानमा जनता जोडिएका हौँ। भ्रष्टीकरणमा गइसकेपछि देश बचाउन त कोही न कोही त जन्मिनु पर्यो नि। त्यो जन्मिएको व्यक्ति भनेको हर्क साम्पाङ हो। ऊ धरती फोरेर आएको मान्छे हो। उहाँले देशलाई सम्झिनु भयो, माटोलाई सम्झिनु भयो, धरती फोरेर निस्केको व्यक्ति भनेको हर्क साम्पाङ हो। लगभग 18 महिना भयो। सुरुमा मैले मन्दिरमा एउटा विधिवत रूपमा पूजा गरेरै मैले श्रम अभियानको सुरुवात गरेको थिएँ। एक्लै भएँ। अब म त गधा जस्तो काम गरिराख्ने मान्छे पनि होइन। साथीहरूले स्टन्टबाजी गरिस् भन्छन्, अत भन्नेलाई पनि भन्न दिउँ। मैले आफूले गरिरहेको काम पनि एउटा क्यामेरा पक्रिदिनुहोस् न भन्दा क्यामेरा पक्रिदिने मान्छे पनि भेट्दिनँ कहिलेकाहीँ चाहिँ। जो देशका लागि छुट्याउनु पर्छ भने जुन हर्क साम्पाङको योजना छ, श्रमको योजना, एक घर एक श्रमदाता, हप्तामा एक दिन अनिवार्य, यसलाई हामीले नेपालभरि फलो गर्नुपर्छ। मैले त सबैभन्दा ठुला भ्रष्टाचारीलाई नमस्कार गर्दै रहेछु, सबैभन्दा ठुला तस्करीलाई नमस्कार, बलात्कारीलाई नमस्कार गर्दै हिँडेको मान्छे पो रहेछु त। अहिले स्वयं मैले आफूलाई चिने।
त्यो
धेरै बोल्न धेरै भाषण गर्न त आउँदैन, तर काम गर्न मलाई आउँछ। यो देशलाई धेरै ठुलो विकास गर्न नसकुला, देशको अहित हुने काम एउटा गर्दिनँ। मरेर जान्छु होला, देशको अहित हुने काम म गर्दिनँ। यो देशमा जङ्गबहादुर विकास गर्ने जङ्गबहादुर चाहिँ हामीलाई चाहियो। जुन कुरो
जुन सुनसरीको बराहक्षेत्रमा हामी यहाँ कुराकानी गर्दैछौँ,
हजुर
तपाईँले जुन हर्क साम्पाङले जस्तै गरेर यो ठाउँमा श्रमदान गर्ने एउटा हिम्मत अथवा एउटा कदम राख्ने आँट गर्नुभयो,
हजुर
त्यो चाहिँ कसरी सुरुवात भयो? यहीँबाट हामी कुराकानी गरौँ।
यो यस्तो भयो, जब हर्क साम्पाङ मेयर साहबले जितेर कुर्सीमा बसिसकेपछि तत्कालै उहाँले श्रम अभियान ल्याउनुपर्छ भनेर निशाने खोलामा जानुभएको थियो। हामी त्यो भिडियो हेरिरहेका थियौँ। लगभग 1-1.5 महिना पछाडि मैले पनि एउटा परिकल्पना गरेँ। यो देशमा पहिला राणातन्त्रमा पनि श्रम अभियान भन्ने थियो, प्रजातन्त्रमा पनि थियो, पञ्चायतकालमा पनि थियो, प्रजातन्त्रमा पनि एकचोटि आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियान ल्याएर चाहिँ त्यो पनि किसिमको श्रम अभियान थियो। जब 46 सालमा 51-52 सालदेखि कम्युनिस्टहरूको राज्य, त्यसमाथि पनि अब कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट हुँदै हुँदै कहिले त्यही पञ्चहरूलाई चाहिँ मन्त्री दिँदै दिँदै जाँदाखेरि माओवादी द्वन्द्वकाल आइराख्दाखेरि त्यस पछाडिको श्रम अभियान लगभग 30-32 वर्षसम्म थला परिएछ। श्रम अभियानको सको पनि उच्चारण भएन। अब मेयर साहबले चाहिँ ठक्क मेयर भएर जितेर कुर्सीमा बसेर ए भोगविलास ऐस आराम गरेर चाहिँ कमिसन खाइराख्नु पर्ने मान्छे झुत्रे र मुत्रे भएर खोलामा पसेर श्रम अभियान गर्नुपर्छ भन्दाखेरि 30 वर्ष बिर्सेको श्रम पनि झलास्स हामीले बिउज्यौँ, देख्यौँ। र त्यस पछाडि म 4-5 ताली गएर हर्क साम्पाङसँग श्रम भनेको के हो, वास्तवमा ढुङ्गा गिटी बालुवा उचाल्नु, बाटो बढार्नु मात्रै श्रम होइन रहेछ। भित्र आत्मादेखि देशलाई चिनेर, यो माटोलाई सम्झेर, हाम्रा सन्ततिहरूलाई सम्झेर जुन व्यक्तिले समाजको लागि केही गर्छु भन्छ ती सम्पूर्ण कुरा श्रमभित्र पर्दा रहेछन्। 5-6 चोटि मैले काम गरेर सिकेर आएपछि बराहक्षेत्रमा मैले 79 साल चैत्र 15 गतेबाट मैले श्रम अभियान विधिवत रूपमा सुरु गरेको छु र यो आजसम्म चल्दैछ। हिजो पनि हाम्रो श्रम अभियान थियो। हप्तामा एकचोटि दुईचोटि हामी यो श्रम अभियानलाई निरन्तरता दिनेछौँ।
ठ्याक्कै भन्दाखेरि यहाँ त राज्य छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, यहाँ ब्युरोक्रेसी छ, कर्मचारी तन्त्र छ, पुलिस छ, आर्मी छ, राज्यको थुप्रो संयन्त्र छ।
हजुर हजुर छ।
तपाईँ हामीले कर तिरेको छौँ, त्यो त राज्यको काम हो नि त, राज्यले गर्नुपर्ने। अनि तपाईँ हामीले श्रम चाहिँ किन गर्नुपर्ने त?
यो यस्तो पनि भयो, संयन्त्र पनि धेरै भयो जस्तो लाग्छ मलाई। किनभने हरेक संयन्त्र जति पनि सरकारले
त भनेको मतलब तपाईँ हामीले श्रम किन गर्नु पर्ने भयो त?
हामीले श्रम उनीहरूले गरून् भनेर हामीले कर तिर्यौँ नि त, उनीहरूको कामै गर्नुको निम्ति हो नि त।
हो,
अहिले त उनीहरूले नगरेर चाहिँ हामीले गर्नु पऱ्यो नि, किन भनेर खोज्नु, बुझ्नुभयो नि मेरो क्वेसन?
राज्यका संयन्त्रहरूलाई चाहिँ मैले बुझेँ। राज्यका संयन्त्र जति गठन गरेका छन् ती गठनका साथसाथै उहाँहरूको सेवा सुविधा त्यत्तिकै थुपारेको छ। उहाँहरू सेवा सुविधा लिनैमा लट्ठ हुनुभयो, काम चाहिँ गर्नु भएन। हामीले गर्ने काम यो होइन। वास्तवमा श्रम अभियान अथवा जुनसुकै अभियान, जुनसुकै विकासको नेतृत्व उहाँहरूले लिएर हामीलाई चाहिँ पछाडि लाउनु पर्ने हो। ए जनता हो, आऊ न यसो हामीलाई सहयोग गर, तपाईँहरूले हामीलाई जिताउनु भएको, हामीलाई सहयोग गर भन्नुपर्ने अवस्थामा उहाँहरू सेवा भोगी मात्रै हुनुभयो। र त्यो सबै देशैभरि त्यो देखिराख्दाखेरि यी नेताहरूले जति पनि राज्यका संयन्त्रको कुरा गर्नुभयो तपाईँले, यिनीहरूले केही नगरेको देखेर हामी सर्वसाधारण अब हाम्रो ठाउँ आफै बनाउँ भनेर श्रम अभियानमा जनता जोडिएका हौँ।
जोडिनु पर्ने बाध्यता चाहिँ किन भयो,
जोडिनुपर्ने बाध्यता कस्तो भयो भने ठिकै छ, राज्यका विभिन्न संयन्त्र जति थिए त्यसमा पनि थपेर अझै प्लस गरे, दुनियाँ दिवाना भ्याकेन्सीहरू खुलाए, उनीहरूका कार्यकर्ता त्यहाँ पोसे। यसले त विकास भएन नि, यसले त मरिगै केही नै विकास भएन।
के भयो त?
अब भएका युवाहरू सबै विदेशतिर गए, 12 कक्षा पास गरेको छैन, सबै अमेरिकाको चाहिँ अस्ट्रेलियाको चाहिँ ठुल्ठुलो युनिभर्सिटी ताके, यहाँ भएका स्कुलहरू सबै गोजीमा लिएर हिँड्न थालियो। स्कुल त अहिले भवन मात्र छ, स्कुलभित्रको सम्पूर्ण पठन पाठन हाजिरी किताब दुनियाँ पनि एउटा झोलामा छ। एउटा हेडमास्टरले स्कुल सिङ्गो स्कुललाई ब्यागमा बोकेर हिँड्छ। के राज्यका संयन्त्र नभएर हो र? झन् संयन्त्रमाथि झन् संयन्त्र थपिराख्दाखेरि विकास त नहुने रहेछ। विकास भनेको
यसको मतलब राज्य चाहिँ भ्रष्टीकरणमा मात्र रसातलमा जाकियो,
एकदम एकदम भ्रष्टीकरणमा गयो, गर्नुपर्ने काम नगरेर भ्रष्टीकरणमा गइसकेपछि देश बचाउन त कोही न कोही त जन्मिनु पर्यो नि।
काम गरेन,
त्यो जन्मिएको व्यक्ति भनेको हर्क साम्पाङ हो। ऊ धरती फोरेर आएको मान्छे हो। ऊ पनि त हिजो सामान्य व्यवसाय एउटा पेटको लागि अटो चलाउनु भएन कि रिक्सा चलाउनु भएन कि कुल्ली काम गर्दै हिँड्नु भएको थिएन कि पेटको लागि। किन भन्दा जानु भएन, किनभनेदेखि देशमा नेता छ, देशमा कर्मचारीहरू छन्, देश बनाउनु उनीहरूले हो, गर्दैछन् त होला भनेर गरिराख्दाखेरि, आफ्नो व्यवसाय गरिराख्दाखेरि यसो फर्केर हेर्नुभयो, त्यो गर्ने पेसाले पनि पेट त भरिएन।
विदेश पो जानु भएन कि?
वास्तवमा के हो त भनेर उहाँले देशलाई सम्झिनु भयो, माटोलाई सम्झिनु भयो, धरती फोरेर निस्केको व्यक्ति भनेको हर्क साम्पाङ हो। अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल यी तिनवटा मात्रै छैनन्, तीसौँ हजार मान्छेहरू जन्मिसकेका छन्। अब श्रम नगरी, श्रम भन्नाले यो बाटोघाटोमा मात्रै पर्दैन, भ्रष्टाचारको विरोधमा बोल्नु पनि श्रम हो। विकास जुनसुकै जनता एकजुट भएर गर्नु पनि श्रम हो। त्यो हिसाबले हामी जनताहरू चाहिँ एकजुट हुनु परेको हो यो देशलाई चाहिँ पहिलेकै स्थितिमा ल्याउनको निम्ति जस्तो लाग्छ मलाई।
अहिलेसम्म तपाईँले गर्नुभएको श्रम चाहिँ, श्रमदान चाहिँ के केमा गर्नुभयो, कसरी गर्नुभयो, यसको बारेमा संक्षिप्तमा बताइदिनुहोस्।
हो, यो हजुरले सही प्रश्न सोध्नुभयो। मैले श्रम अभियान गरेर
कहाँबाट सुरु गर्नुभयो, सुरुमा के गर्नुभयो, अहिलेसम्म के के गर्नुभयो?
लगभग 18 महिना भयो। यो 18 महिनाको दौरानमा मैले ठुलो काम गर्न सकिनँ, ठुलो काम गर्दै गरेको छुइनँ। सुरुमा मैले मन्दिरमा एउटा विधिवत रूपमा पूजा गरेरै मैले श्रम अभियानको सुरुवात गरेको थिएँ। त्यो मन्दिरको वाल लगाइयो, ठुलो वाल लगाइयो। त्यसबाट म अझ हौसिएर यो गर्दा हुँदो रहेछ त, यहाँका साथीभाइ सबैले सहयोग गर्नु हुँदो रहेछ त भनेर हामीले कालाबन्जर भन्ने एउटा हाम्रो ठाउँ छ, साबिक पुरानो गाविस हो, त्यहाँनिर 40-45 वर्ष अगाडिदेखिको ठुलै खोला थियो। चेपिँदै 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 सानो टुकुचा जस्तो भयो, कुनै कुनै ठाउँमा त टुकुचा जस्तै छोपियो पनि। त्यो खोलाले चाहिँ धेरै डिस्टर्ब भएको थियो, पानी बाढी बस्तीमा गइरहेको थियो। त्यो टुकुचा खोलामा म पसेँ, हामी पस्यौँ। चट्ट त्यहाँ पसेर चाहिँ श्रमदानबाट त्यो खोला सफा गरियो। अहिले जत्रोसुकै बाढी आओस् त्यो चाहिँ पानी कटेर जान्छ। त्यसमा हाम्रो जनप्रतिनिधिले साथ दिनुभएको हो। उहाँलाई यसै मिडिया मार्फत उहाँ हाम्रो मेयर साहब रमेश कार्कीलाई म सम्झन चाहन्छु। त्यस पछाडि हामीले स्कुल अवलोकन कार्यक्रम ल्यायौँ। हाम्रो बराहक्षेत्र सचेत समूहले प्रत्येक स्कुल स्कुलमा गएर, अब यो त कार्यक्रम भोलिदेखि पनि मेरो यो कार्यक्रम सञ्चालनमा लानुपर्नेछ। यो बर्खायाममा अलिकति मैले छोडेको थिएँ। हाम्रा 52-53वटा स्कुल छ, सबै स्कुलमा म पुग्न चाहन्छु र म के हेर्न चाहन्छु भने त्यो स्कुलमा डेस्क बेन्च छ छैन, फ्यान छ छैन, टोयलेट छ छैन, खानेपानी छ छैन, म मात्र यति हेरेर, त्यति हेरेर जस्ताको तस्तै म मेरो सञ्जाल मार्फत देखाउन चाहन्छु र सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु।
आधारभूत कुराहरू।
यो पनि हाम्रो एउटा श्रम अभियान हो, स्कुल अवलोकन कार्यक्रम। र त्यस पछाडि भर्खरै हामीले यहाँ एउटा मन्दिर छ, मन्दिरमा 6 फुटे ट्र्याक पनि खोलियो, बाटो पनि खोलियो, सफा सुग्घर पारियो। अनि भर्खरै हामीले 7 दिने एक हप्ताव्यापी हामीले सयपत्री फुल रोप्ने, यो हाम्रो कालाबजारको इतिहासमै पहिलोचोटि एक हप्ते सयपत्री फुल रोप्ने अभियान ल्यायौँ, जुन चाहिँ सफल पनि भयो। अलिकति खडेरीले दुई चारवटा बोट मारे पनि हाम्रो बजार एरिया फुलमय बन्दैछ। र बाटाघाटामा भएका बाँसझाङका बिरुवाहरू भए यी हामी सफा गर्दैछौँ। बकाइनो पिठारी यी काम नलाग्ने बिरुवाहरूको ठाउँमा हामीले फुल रोप्ने अभियान ल्याउँदैछौँ। र यसको साथसाथै यति काम त हामीले गऱ्यौँ, गर्दैछौँ। र यसको साथसाथै महत्त्वपूर्ण काम पनि हामीले बराहक्षेत्र नगरपालिकामा गर्नुपर्छ जस्तो लाग्यो। जस्तो दुर्व्यसनी सम्बन्धी यहाँ पनि धेरै कुराहरू बढेका छन्। यस सम्बन्धी पनि एउटा जनताले बुझ्ने भाषा, म कवि त होइन, जनताले बुझ्ने शब्दहरू प्रयोग गरेर बुफर बजाउँदै मलाई डुल्न मन छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सबैभन्दा ठुलो नीति राजनीति भन्दा रहेछन्। राजनीतिले नै सबैलाई गाँजेको हुँदो रहेछ। यो त चासो नदिनुपर्ने कुरा हो र पनि मेन त राजनीति नै रहेछ। यो देशमा कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति, म त प्रधानमन्त्री भन्न चाहन्छु, संवैधानिक राजा होस् या राष्ट्रपति जुन भए पनि स्वीकार्य हुन्छ। राजै भन्ने पनि हिजोसम्म त म राजै चाहिन्छ पनि भन्थेँ। राम्रो मान्छे बालेन हर्क जस्तो आयो भनेदेखि राजै चाहिन्छ भन्ने पक्षमा म अब पुगिनँ। भए त राजा पनि राम्रो थियो, तर राजा नभए पनि संवैधानिक राष्ट्रपति या संवैधानिक राजा जे राखे पनि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा गीत लेखेर यो बराहक्षेत्र नगरपालिकाभरि गीत गाउँदै गाउँदै जनतालाई जगाउने पक्षमा छु। मेरो कार्यक्रमहरू त धेरै छ, कतिको सम्भव हुन्छ। जनता जगाउने काम पनि हाम्रो बराहक्षेत्र सचेत समूहले गर्छ र धेरै कार्यक्रम हुँदाहुँदै पनि काम भन्ने कुरो बिस्तारै गरिँदैछ, हेर्दैछौँ अब के के हुन्छ।
यसमा तपाईँले जनतालाई जगाउने, मैले गीत लेख्दैछु अथवा म कविताहरू भन्दैछु अथवा गजल के होला होइन, सुनाइदिनु न त यसो।
हजुर, यो म प्रोसेसमा छु, यो म अध्ययनमा छु।
अहिलेसम्म भनेको केही कुराहरू भन्दा पनि हुन्छ, केही फरक परेन।
त्यो मैले ठ्याक्कै
कता कता कतै ठाउँमा प्रस्तुत गर्नुभएको अथवा एक दुई लाइन तपाईँले ठक्क भनिदिनु भए पनि हुन्छ।
होइन, यो मैले ठ्याक्कै आफ्नो कविताहरू मैले कण्ठ गरेको छैन। एउटा ममा बाढी जस्तो आउँछ, ठ्याक्क कोरेर सञ्जालमा हालेपछि म त्यसलाई कण्ठ गरेर त्यसभित्र के छ कस्तो छ भन्ने कुरो पनि हेर्दिनँ। मलाई त्यति आफ्नो कविताहरू कण्ठ हुँदैन,
एक दुई लाइन केही भन्न सकिन्छ?
त्यस्तो ठ्याक्कै छैन सर।
छैन।
किनभने मेरो कविता भनेको डेट एक्सपायर जस्तो हुन्छ। जस्तो आज दिनभरिलाई एक हप्ताभरिलाई मात्रै त्यो निहित हुन्छ। कुनै ठाउँमा भ्रष्टाचार हुँदैछ भने त्यससँग सम्बन्धित हुन्छ, कुनै वडा अध्यक्षले काम बिगाऱ्यो भने त्यससँग सम्बन्धित हुन्छ, कुनै निर्माण क्षेत्रमा काम बिग्रेको छ भने त्योसँग सम्बन्धित हुन्छ। त्यही भएर लङ लास्टिङसम्मको लागि मैले कविता लेखेको छु।
अब अहिले तपाईँहरूले जुन श्रमदान गरिरहनु भएको छ, श्रमदानको कार्यहरू तपाईँले अगाडि बढाइरहनु भएको छ होइन, खास गरी यसरी श्रमदान गर्दाखेरि यो त पक्कै राम्रो काम हो,
हजुर हजुर।
तर यसमा अवरोध त आयो होला नि फेरि। अवरोधहरू चाहिँ के के भयो त तपाईँलाई?
अवरोधहरू त अनगिन्ती भएका छन्।
जस्तै
जस्तै कुनै ठाउँमा हाम्रै गाउँ परिवेशको कुरा गर्दा पनि कुनै बाटोमा झ्याप्प बाँस झाङले छोपेको छ, त्यहाँ हिँड्न गाह्रो भइरहेको छ। बिहान कलेज पढ्ने 17-18 वर्षका केटीहरू त्यो बाटो बिहान 4 बजे त अँधेरै हुन्छ, त्यो बाटामै परेको, सरकारी बाटामै परेको बाँस भयो, बकैना भयो, पिठारी भयो, अरू झोक्सी झाक्सी यति सफा गरौँ न भन्दा पनि लाठी मुङ्ग्री गर्ने, कुट्ने, झम्टिने त्यो नगरी पनि भएको छैन। फेरि त्यहाँ चाहिँ एडी केटाहरू बसेर चाहिँ केटीहरूलाई जिस्काउने, साँझ बिहान हिँड्न गाह्रो हुने ठाउँमा गरौँ न है साथीभाइ हो भन्दाखेरि पनि 100मा 10 जनाले विरोध गरेकै छन्। तर 90 जना साथीहरू, 100कडा 90 भनौँ न, 10%ले विरोध गरे तापनि उहाँहरूले साथ दिएको हुनाले त्यस्ता लाठी मुङ्ग्री घोचा उज्याए पनि हाम्रो अभियान सफल चल्दैछ। उनीहरूले कुटे तापनि हामी हात फर्काउँदैनौँ। उहाँहरूले नबुझेर आक्रोशमा आउनुभयो भन्नेसम्म चाहिँ हामी लिन्छौँ। हामी पनि लु आइज त भनेर हामी हिँड्दैनौँ। र यसरी सहनशीलता अप्नाएर पनि हाम्रो श्रम अभियान अगाडि बढिरहेछ। हामी अझ लु आइज त, यो फाड्नै पर्ने थियो, के खोजेको भनेर अग्राको भएदेखि सूर्यको भए चाहिँ श्रम अभियान सफल हुँदैन थियो। हामीले सहनशीलता अपनाएरै पनि यो अभियान चलिरहेको छ।
अहिलेसम्म त्यस्तो खतरापूर्ण तपाईँमाथि श्रम गर्दाखेरि आक्रमण हुने, अवरोध हुने कुराहरू छ स्मरणमा?
त्यस्तो खासै छैन। आज विरोध गर्नुहुन्छ, कुटुम्बला र मारुम्ला जस्तो गर्नुहुन्छ, अनेक किसिमका कुण्डले मुण्डले आएर चाहिँ झम्टिउँला जस्तो पनि गर्छन्। तर भोलि सबै मेलमिलाप भइहाल्छ। जब हाम्रो कार्ययोजना सफल भएर चाहिँ राम्रो किसिमको वातावरण बन्ने बित्तिकै, बाटोघाटो राम्रो बन्ने बित्तिकै तपाईँले गरेको काम ठिकै छ पनि भन्नुभएको छ। त्यो दुश्मनता भनेको लङ लास्टिङ हुँदैन। भर्खरै हिजो घटना सुनाउँछु। त्यहाँ बाँस झाङ फाड्दै जाँदाखेरि एकजना दाईले के भन्नुभयो भने, यो बाँस म काट्दिनँ अहिले, मलाई आवश्यकता अनुसार म बिस्तारै बिस्तारै घटाएर काटेर म प्रयोग गर्छु, म अहिले यो आजको आजै काट्दिनँ भन्नुभयो। अब उतापट्टि पछाडि काट्नेको चाहिँ कि मेरो बाँस ठड्याइदिए जस्ताको तस्तै पार, कहिलेकाहीँ त म चेपुवामा पर्छु, एकदमै चेपुवामा पर्छु, कि त्यो बाँस काटेको जस्ताको तस्तै ठडाइदिए कि त्यो पनि बाँस काट, बाँस काट्नेले म बाँस काट्न दिन्न। यस्तो बिचमा ट्र्यापमा पर्छु। बरु त्यो बाँस काट्नेलाई चाहिँ जुन काट्न नआउनेलाई के भन्छ भने, बरु मलाई काट्नुहोस्, म तपाईँको बाँस काट्नै पर्छ, तपाईँको हातबाट म कुटाइ खान्छु, बरु लु तपाईँ कुट्दै गर्नुहोस्, म सहुन्जेलसम्म त्यो बाँसलाई तपाईँ चाहिँ काट्नै पर्छ, होइन तपाईँले मलाई नकुटे उसले कुट्छ नि त भन्ने हिसाबले हामीले हिजो त्यो बाँस झाङ सबै काटिराख्दाखेरि त्यही घरको एकजना छोराले चाहिँ, कान्छो छोराले, उनले चाहिँ दुईवटा तिनवटा कोक ल्याइदिनु भयो। पहिला मजाले बाजेका भाइहरू, उनका बुवा परिवारै मजाले बाजेका, दुई तिन काँटा पानी ल्याइदिनु भयो। अनि ल है दाइ अघि जे भयो भयो भनेर चाहिँ उहाँले हामीलाई सत्कार्नुभयो, खाजा साजा खुवाउनु भयो। भने एकछिन अगाडि कुट्न खोजेको मान्छे एकछिन अगाडि हामीलाई चाहिँ मेजबान गर्नुभयो। भने यसरी पनि सहनशीलता अपनाउँदै अपनाउँदै जे कुरा पनि सहनशीलता भयो भने अगाडि बढ्न सजिलो हुन्छ।
अब तपाईँलाई मैले यहीँ ठ्याक्कै सोध्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, यो श्रमदान गर्दाखेरि अरू ठाउँमा पनि श्रमदान गर्ने साथीहरूले कसैले आँट्नु भएको छ भने अथवा धरानतिर पनि साथीहरूले गरिरहनु भएको छ, श्रमदान गर्दाखेरि अझ सहज तरिकाले श्रमदान गर्नको निम्ति के कुरा अपनाउँदाखेरि ठिक हुँदो रहेछ? अलिक सहज, अलिक राम्रो तरिकाले सबैलाई जोडिएर त्यस्तो अवरोध नआइकन पहिला नै कतिवटा कुरा मिलाएर, अवरोध त हुनै भयो तर पनि अलिक सहज तरिकाले श्रमदान गर्नको निम्ति के के कुरा अपनाउँदाखेरि चाहिँ पहिला नै अपनाउँदाखेरि चाहिँ श्रमदान गर्न सजिलो हुन्छ हुँदो रहेछ?
वास्तवमा श्रमदान गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने श्रमदान गर्नुभन्दा अगाडि, कुनै ठाउँमा जानुभन्दा अगाडि एउटा सङ्गठन हुनुपर्छ।
तपाईँको यो 18 महिनाको अनुभवले के भन्छ?
म चाहिँ सङ्गठन हाम्रो थियो, हाम्रो पनि 18 जनाको सङ्गठनमा 17 भाइले छोडिसक्नुभयो, म त एक्लो छु। मैले एकैचोटि चाहिँ यो सङ्गठनमा चाहिँ ठुलो पिच बनाएर सरर गाडी हाँक्ने सपना देखेको छु। मैले त्यत्रो ठुलो सङ्गठन पनि अहिले आवश्यकता मलाई लागेन। उहाँहरूले छोड्नुभयो भने पनि एक दिन आउनु होला भन्ने आश चाहिँ छ। अब मैले कस्तो थ्योरी अपनाएँ भनेदेखि मेरो हिजो सानो गोरेटो थियो, म त्यही गोरेटोमा हिँड्न चाहन्छु। अब सङ्गठन बिना त फेरि काम पनि हुँदैन। म जुन ठाउँमा काम गर्न जान्छु त्यहाँ वरिपरिका सबै गाउँलेहरूलाई जम्मा पार्छु, जम्मा पारेर छलफल चलाउँछु। तपाईँहरूको गाउँमा यस्तो गर्न पाए कस्तो हुन्थ्यो होला, हामी त नगरपालिकाभित्रको मान्छे, हिजो पो गाउँपालिका थियो।
नगरपालिकाका बासिन्दा त अलिकति शिक्षित, अलिकति राम्रो ठाउँ, अलिकति व्यवस्थित ठाउँमा बसौँ न, यसो गर्दा कसो होला भनेर मेरो आफ्नो भिजन सुनाउँछु। मन नपर्ने त कुरो भएन। अनि त्यो भएकोले गर्दा एउटा सानो माइन्ड पनि मैले गर्न थालेको छु। त्यहाँ बसेर सानो एउटा कागज गर्छौँ, त्यसमा दुई चारजनाले विरोध गर्नुहुन्छ, उहाँहरू बिचले नै उहाँहरूलाई सम्झाउनुहुन्छ। यो तरिकाले एक किसिमको सङ्गठन कस्तो त्यो एकछिनको लागि ठ्याक्क सङ्गठन जम्मा भइदिइहाल्छ। अनि त्यसरी चाहिँ काम अगाडि बढाइँदैछ। मुख्य कुरो त सङ्गठन मजाले गयो भएदेखि त अझ ठुल्ठुलो काम पनि गरिन्थ्यो होला। सानो सानो काम खोजी नीति गर्दै यस्तै यस्तै गर्दैछु म त।
तपाईँको श्रमदानमा अहिलेसम्म थोरैमा कतिजना मान्छे, धेरैमा कतिजना मान्छे जम्मा हुनुभएको छ?
हाम्रो थोरैमा 2 जना पनि छौँ, धेरैमा त लगभग 200 जना पनि छौँ, अझ त्योभन्दा बढी।
अनि दुईजना हुँदाखेरि चाहिँ के गर्नुभयो? 200 जना हुँदा के गर्नुभयो?
होइन, हामी 200 जना छौँ भनेर धेरै बुकुसिएनौँ, हामी वाह वाह त्यो गदगद पनि भएनौँ। 2 जना त परेजास म एक्लो हुँदा पनि खुसी हुन्छु। म सानो कुरामा पनि खुसी खोज्ने मान्छे र रमाउने मान्छे भएकोले गर्दा कहिलेकाहीँ एकजना दुईजना हुन्छ, अत्यन्त खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने एकचोटि भएको छ, दुईजना पनि भइने, एक्लै भएँ। अब म त गधा जस्तो काम गरिराख्ने मान्छे पनि होइन। साथीहरूले स्टन्टबाजी गरिस् भन्छन्, अत भन्नेलाई पनि भन्न दिउँ। मैले आफूले गरिरहेको काम पनि एउटा क्यामेरा पक्रिदिनुहोस् न भन्दा क्यामेरा पक्रिदिने मान्छे पनि भेट्दिनँ कहिलेकाहीँ चाहिँ। त्यतिखेर चाहिँ अलिकति दुःख लाग्छ। उहाँले श्रम गरिदिनु भएन, ठिकै छ, मैले श्रम गरेको चाहिँ यसो क्यामेरा पक्रिदिएर खिचिदिनुहोस् न, मेरै क्यामेरा हो बोकिदिनुहोस् न भन्ने मान्छे पनि म पाउँदिनँ। त्यतिखेर चाहिँ दुःख लाग्छ। दुई चारजना मात्रै भयो भने पनि म खुसी साथ म काम गर्छु, किनकि हप्तामा एक दिन जो देशका लागि छुट्याउनु पर्छ भने जुन हर्क साम्पाङको योजना छ, श्रमको योजना, एक घर एक श्रमदाता, हप्तामा एक दिन अनिवार्य, यसलाई हामीले नेपालभरि फलो गर्नुपर्छ, चाहे एक्लै होस् चाहे हजारौँजना होस्। मलाई चाहिँ यस्तो लाग्छ।
अब यहाँ त पार्टी पार्टी हुनुहुन्छ छन्, पार्टी पार्टीले तपाईँ घेरिनु भएको छ।
हजुर हजुर।
पार्टीको साथीहरूको साथ समर्थन चाहिँ कस्तो छ?
पार्टीको साथीहरूको समर्थन यो श्रम अभियानमा छँदै छैन, एकदमै न्यून छ। यतिसम्म कि हामीले राम्रो काम गरिराख्दा पनि भर्खरै मैले एउटा हाम्रो गिटी तस्करीको बारेमा दुई चार शब्द बोलेँ, त्यो ठाउँमा गएर मैले अवलोकन पनि गरेँ, उहाँहरूको चाहिँ गिटी तस्करी गर्दै गरेको भिडियो पनि मैले हालेँ। अब यहाँ बराहक्षेत्रमा पनि 7-8वटा पार्टी सक्रिय रूपमा लागेका छन्। सक्रिय कार्यकर्ता भोलि चाहिँ तपाईँको सांसदमा उठ्ने व्यक्तिहरू पनि छन्। मेरो सञ्जालमा 15-16 जनाले हेरिराख्दाखेरि, ए सूर्य भाइ तिमीले त ठिकै गरेछौ त, तिम्रो अभियानमा तिम्रो साहसमा हामी पछाडि छौँ है, तिमी एक्लो छैनौ। न त मलाई हाम्रो जनप्रतिनिधि मेयरले भने, न वडा अध्यक्षले भने, न विभिन्न राजनीतिक दलका साथीहरूले भने, न उनीहरूका ती तल्लो लेभलका कर्मचारीले भने, के अरे कार्यकर्ताले भने। यहाँ के छ भने स्वतन्त्रले गरेको कुनै काम छ भने पनि अझ एक दुईवटा पार्टीले ठुला भनाउँदा पार्टीहरूले के पनि गरेका छन् भने उनीहरूले बैठक राखेरै सूर्य बस्नेतको कुनै पनि कुरामा जे लेखे पनि हेर्नु, कमेन्ट र लाइक नगर्नु, कारवाही होला सम्म भनेका छन्। अनि पार्टीले त हाम्रो अभियानलाई चाहिँ साथ दिने भन्ने कुरै आउँदैन नि। यो त कल्पनै नगरे हुन्छ, उहाँहरू साथ सहयोग दिनुहुन्न।
किन दिनुहुन्न?
भेटेर व्यक्तिगत भेटेर चाहिँ सूर्यजी तपाईँले गरेको काम ठिक छ, बस यति चाहिँ भन्नुहुन्छ। त्यति भन्दा पनि म त एकदम खुसी हुन्छु।
किन चाहिँ पार्टीले साथ दिनुहुन्न रहेछ?
यो यस्तो पनि हुँदो रहेछ, मैले खुल्ला रूपले भनिराख्दा पनि तपाईँहरू बराहक्षेत्र सचेत समूहमा आएर काम गरौँ, हामी सबै मिलेर, यसले पार्टी जाति धर्म हेर्दैन, यो एउटा सचेत समूह हो। आफ्नो पार्टी आफ्नो ठाउँमा राख्नुहोस् अथवा सँगै बोक्नुहोस्, काम गरेर त पार्टीको कुरा नगरौँ, जाति धर्मको कुरा नगरौँ, त्यहाँ बसेर काम गरौँ र भोलि चुनाव लड्ने बेलामा आफ्नो आफ्नो पार्टीमा अगाडि बढ्नुहोस्। म त चुनाव पनि लड्दिनँ, म त यसो भेटाएँ भनेदेखि एउटा हार्मोनियम किनेर यसो गीत गाउने, भजन गर्ने, विकृति विरुद्धमा यसो बोल्ने, म राजनीतिमा गर्ने मेरो राजनीति गर्ने मेरो चाहना छँदै छैन। तर सबैजनालाई मिलाएर चाहिँ एउटा राम्रो नेता उत्पादन गर्ने चाहिँ मेरो लक्ष्य हो। अब नेतै उत्पादन हुँदैन, यहाँ कसैले चासै दिँदैन भनेदेखि म हात बाँधेर पनि बस्दिनँ।
कोही त अगाडि बढ्नु पर्यो नि समाजको लागि त।
अनि मैले सोध्नु खोजेको त्यही हो, परिस्थितिले मागिसकेपछि त फेरि नेतृत्व भनेको त पहिला आफू चाहिँ हुनु पर्यो।
मलाई त आफू हुनु मन पनि छैन। हाम्रो समूहमा आएर सामूहिक काम गरेर जनतालाई देखाएर जनताले मन पराएको व्यक्तिलाई चाहिँ हामीले नेता मानौँ न।
हिँड्नु त कोही न कोही पऱ्यो नि त अगाडि।
त्यसरी हिँड्दा त राम्रो हुन्थ्यो। अब त्यो हाम्रो समूहमै नआउने ठिक छ। नेपाली काङ्ग्रेसले चाहिँ राम्रो श्रम अभियान गरोस् र हामीलाई बोलाओस् न, म त सुरु सुरु पछाडि गएर काम गर्छु, मलाई देखिने पनि छैन। एमाले बोलाएर काम गरे चाहिँ सुरेशजी आउनुहोस् है, हाम्रो पनि यहाँ श्रम अभियान छ, यस्तो थोक गरौँ त, ल आउनुहोस् त भन्नुहोस्। म पछाडि बसेर काम चाहिँ सबभन्दा डेन्जर काम म गर्छु, अप्ठ्यारो काम भारी काम चाहिँ म गर्छु। जस अबजस जस उहाँहरूले लिनुहोस्, बरु अबजस म आफै लिन्छु। त्यस्तो मान्छेलाई भोलि चाहिँ ए अध्यक्ष ताक्ला, मेयर ताक्ला, यसलाई किन सहयोग गर्नु, यो सोचाइ चाहिँ उहाँहरूले त्याग्नुपर्छ। म राजनीति गर्ने नेता हुने किसिमको मान्छे होइन। मेरा बाउले पनि गरेनन्, हजुरबाउले पनि गरेनन्, जिजु बाजेले पनि राजनीति गरेको रेकर्ड छैन। अब मैले चाहिँ बाध्यताले गर्नु पर्यो, कोही त आउँदैन, कोही श्रम अभियान गर्दैन, कोही जनताको बारेमा बोल्दैन, कोही तस्करको बारेमा बोल्दैन, कोही भ्रष्टाचारको बारेमा बोल्दैन, अनि केही नबोल्ने अनि हुन्छ नेता हुन खोज्ने, यो त मिलेन नि त। यो मिलाउन चाहिँ मैले खोजेको, नेता त यस्तो हुनुपर्छ जुन चाहिँ तिम्रो नै हुनुपर्छ भन्न खोजेको। अब यहाँ राजनीतिक दलका साथीहरूले कुरो बुझिदिनु भएन,
कुरा नबुझ्नुको पछाडि कारण के? बुझेर दुईवटा हुन्छ नि, एउटा बुझी बुझी बुझ पचाउने, एउटा बुझ्दै नबुझ्ने मान्छे।
उहाँहरूको यस्तो हुन्छ। मलाई चाहिँ हजुर मलाई यस्तो लाग्छ
यहाँ चाहिँ बुझेर बुझ पचाएको हो कि नबुझेकै हो?
मेरो आफ्नो अनुभवमा, यो उहाँहरूको यो 50-51 सालदेखि एउटा यस्तो किसिमको ट्रेन्ड बस्यो कि काम नगरी खाने ट्रेन्ड बस्यो कि दुःख नगरिकन यसो कमिसनका भरमा चल्ने ट्रेन्ड बस्यो।
क्यारम बोर्ड पोट खेलेर तास खेलेर।
हजुर। र अहिले त कस्तो छ भने चोक चोकमा एउटा झुन्ड बस्ने, जसलाई चाहिँ म भ्यातलुङ पनि भन्छु है। हुन त यस्ता शब्दहरू भन्नु नहुने, कहिलेकाहीँ फ्याट्ट आइ नै हाल्छ। त्यो चोक चोकमा एउटा झुन्ड, भ्यातलुङको झुन्ड बसिसकेपछि कसैलाई थर्काउने कुनै निर्माण योजना हुँदैछ भने पनि त्यहाँबाट ए यतिले त मलाई यस्तो खुवा त भन्दा उनीहरूको खानपिन राम्रो चलिरहेको हुनाले पनि श्रम गर्नेपट्टि कसैको ध्यान गएन, कसैको ध्यान। तिनै चाहिँ व्यक्ति पछि नेता भएको कारणले गर्दाखेरि उनीहरूको त एउटा एक किसिमको हेबिट बसिसकेको छ, लुटेर खाने, धुतेर खाने, थर्काएर खाने। त्यही व्यक्तिले नेतृत्व लिँदाको अवस्था हो यो। थाहा छ, तर उनीहरूलाई त्यो तल झरेर काम गर्न मन नलागेको, त्यो गर्नुपर्छ भने पनि थाहा छ, त्यो हेबिटले गर्दाखेरि उनीहरूलाई गाह्रो भएको र त्यो पुस्ताले अब गर्दैन पनि, कहिले पनि गर्दैन। अब अर्को नयाँ पुस्ता जन्मिनुपर्छ।
अब तपाईँले एउटा कुरा अघि भन्नुभयो, राजनीतिमा त एक किसिमको फोहोरीपन देखिहाल्यो, त्यसलाई त सफा गर्ने मान्छे हुनु पर्यो।
हजुर, हुनु पर्यो।
सफा गर्ने मान्छे तपाईँले धेरै बोलाउनु भयो, कोही पनि आउनु भएको छैन। अहिले त एउटा श्रमको नाउँमा तपाईँले सफा गरिरहनु भएको छ, अथवा विभिन्न कारण बालुवा स्कुल विभिन्न कारण त्यो सफाइ त छ नि त।
हो हो हो
तर भविष्यको दिनमा समयले माग गरेपछि त सफाइ गर्नको निम्ति तँ नै आउनुपर्छ मेयर भएर, जसरी हर्क साम्पाङ आउनुभयो।
हो।
हर्क साम्पाङले जहिले भन्नुहुन्छ त म कहाँ मेयर मेरो आवश्यकता थियो त, मेयर त मलाई नेपाली काङ्ग्रेस र एमालेको साथीहरूले बनाइदिएको हो, उहाँहरूले राम्रो काम गरेको म कहिले आउँथेँ, कहिले आउँदै आउँदैन थिएँ,
आउने चाहना पनि उहाँको होइन, होइन।
होइन म त अभियन्ता हो भनिरहनुहुन्छ नि त।
हो हो।
त्यो समय र परिस्थितिले माग्यो भने त फेरि कथाले माग्यो भने त त्यो पनि गर्नु पर्ला नि, फेरि
भने त्यसको लागि त पहिलो प्राथमिकता हामी सबैजना मिलेर, जनप्रतिनिधि गाउँले सबै मिलेर आफ्नो गाउँमा भएको तस्करलाई रोकौँ, भ्रष्टाचारलाई रोकौँ, विकासमा ध्यान दिउँ, त्यस पछाडि हाम्रो गाउँ रह्यो भने राजनीति गरौँ, मेरो यो लक्ष्य हो।
नपर्ला फरक कुरा भयो।
अब त्यो गर्दैनन् भने म एक्लो मान्छे दुई चारजना साथीहरू लिएर हिँडिराख्दाखेरि जनताले चाह्यो भने, तपाईँले भने जस्तै कथाले माग्यो भने हामी पछि हट्दैनौँ। किनभनेदेखि मैले यो आज 51 वर्षको भएँ, मैले 45 वर्षको उमेरसम्म सबैलाई 10वटा अम्ला जोड्दै ढोग्दै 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 हिँडेको मान्छे हुँ। तर कस्तालाई ढोगेछु भन्ने कुरो ख्यालै नगरी ज्यू हजुर ज्यू हजुर नमस्कार भन्दै भन्दै हिँडेछु। मैले त सबैभन्दा ठुला भ्रष्टाचारीलाई नमस्कार गर्दै रहेछु, सबैभन्दा ठुला तस्करीलाई नमस्कार, बलात्कारीलाई नमस्कार गर्दै हिँडेको मान्छे पो रहेछु त। अहिले स्वयं मैले आफूलाई चिने।
त्यो भनेको
त्यही हो, म 45 वर्षको उमेरसम्म चाहिँ यी गद्दारहरूलाई हजुर ज्यू भन्दै भोट दिँदै उनीहरूको झोले बन्दै हिँडेको, उनीहरूले काम नगरिसकेपछि उनीहरूलाई मैले प्रष्ट चिनेँ। प्रष्ट चिनिसकेपछि मैले आफूलाई पुग्दो मैले पढेको छु। मलाई त कस्तो लाग्छ भने देशको निम्ति धेरै ठुलो त होइन, मेयर सांसद हुने क्षमता ममा रहेछ, 100% रहेछ। धेरै बोल्न धेरै भाषण गर्न त आउँदैन, तर काम गर्न मलाई आउँछ। यो देशलाई धेरै ठुलो विकास गर्न नसकुला, देशको अहित हुने काम एउटा गर्दिनँ, मरेर जान्छु होला, देशको अहित हुने काम म गर्दिनँ। त्यो भएकोले गर्दा पनि सच्चा नेता म जस्तो हुनुपर्छ जस्तो एउटा गर्व फिल हुन्छ मलाई। मैले अर्को एउटा कुरो पनि तपाईँलाई सुनाउन चाहन्छु। म कुनै पोस्टमा बसेर म वडा लडेको मान्छे पनि हो। अस्ति 79 सालमा मैले कसरी भोट मागेँ भने एउटा सामान्य गीत पनि लेखेँ, म सामान्य गीत पनि लेख्छु।
भोट कति आयो?
भोट माग्दै गएँ मैले ठुलो पाथिभरा, जुन चाहिँ नेपालको इतिहासमै सबैभन्दा साक्षात देवी भन्छु, त्यो पाथिभरामा आमालाई लिएर गएँ। हाम्रो कीर्तन समूह गयो, आमालाई मन्दिरभित्र राखेर आमालाई साँची राखेर मैले कसम खाएको छु, भ्रष्टाचार गरेँ भने पाथिभरा देवी मलाई भस्म गरिदेऊ। मेरा बुवा आमाको रगत खाने त राजेन्द्र लिङ्गदेनले भने, मैले त्योभन्दा माथि चढेर यदि मैले भ्रष्टाचार गरेँ भनेदेखि आफ्नो सेवा सुविधा चाहिँ लिन्छु, मेरो पनि पेट छ। त्यसदेखि उपरान्त मैले भ्रष्टाचार गरेछ भने मेरो शाखा सन्तान छोराछोरी सबै भस्म हुन्। नेपालमा पहिलो व्यक्ति होला आफ्ना छोराछोरी, एउटा गुन्डा डाकाले पनि छोराछोरी कसम खाँदैन, खाँदै खाँदैन, तर मैले खाएको छु र म जीवनभर मैले लागू गर्न चाहन्छु। म भ्रष्टाचार गरेर मैले सम्पत्ति कमाएछु भने मेरो कुल वंश सबै सत्यानाशै होस्, म यही मिडिया मार्फत पनि भन्ने व्यक्ति हुँ भने त्यसरी भोट मागिराख्दाखेरि मेरो चुनाव चिन्ह लौरो थियो। हर्क साम्पाङ र बालेनको पनि संजोगवश लौरो परेछ। उहाँहरूलाई मैले त्यति चिनेको थिइनँ, किनभने मसँग मोबाइल चलाएर फेसबुक हेर्ने त्यति मोबाइल पनि थिएन मसँग, अनि चिनजान हुने त कुरै भएन। जब त्यसरी भोट माग्दै माग्दै जाँदाखेरि मैले 40वटा भोट पाएछु। जम्मा 40जनाले भोट दिनुभयो। 1739जनाले पत्याएको व्यक्ति वडा अध्यक्ष हुनुहुन्छ। दोस्रो व्यक्तिले 1700 पाउने व्यक्ति दोस्रो हुनुभयो। मैले जम्मा 40 भोट पाएँ। तर अहिले मलाई कस्तो फिल हुन्छ भनेदेखि मैले चुनाव हारे तापनि जनताको मन जितेँ। काम गर्नलाई चुनाव जित्नै पर्छ भन्ने पनि रहेन रहेछ। मैले अहिले जितिरहेको छु त, काम गरिरहेको छु, मलाई केमा रोकटोक छ त भने वडा अध्यक्ष नै हुनुपर्छ भन्ने चाहिँ मलाई लागेन। काम गर्ने मान्छेको लागि चुनाव हारे तापनि त्यो उसले काम गर्न सक्दो रहेछ। र म अलिक पछाडि मैले अलिकति ठाउँ खोज्दै पनि छु। म यी जति पनि 4-5 हजार भोटरहरू हुनुहुन्छ हाम्रो वडामा, ती सबै 40 जनाभित्रमा पर्नुहुन्छ। तपाईँले मलाई दिनु भएन, तपाईँले मलाई हराइदिनु भयो, म कहिले पनि भन्दिनँ। जसलाई देखे पनि त्यो 40 जनाभित्रमा म देख्छु। र यी 40 जनाको चाहिँ एउटा सम्झनामा उहाँहरूको पितृ उद्धारको लागि, वंश उद्धारको लागि म 40वटा रुख रोप्ने मेरो प्लान छ। बिरुवा, केहीका बिरुवाहरू एउटा सार्वजनिक ठाउँमा म त्यो प्लानमा पनि छु। मैले 40 भोटको कदर गरेर 40वटा बिरुवा रोपेँ भने 1700 भोट ल्याउनेले पनि त रोप्दा राम्रो हुन्छ नि त। अनि हाम्रो मेयर साहबले 15-16 हजार ल्याउनु भएको छ, उहाँहरूले पनि उहाँहरूको नाममा आफ्ना भोटरको नाममा रोपियो भने त त्यसै पनि त यो हराभरा त हुने भयो नि त। यो एउटा प्लान पनि म ल्याउँदैछु।
अब तपाईँसँग गर्नुपर्ने कुराहरू त गरियो।
हजुर
पारिवारिक यस्तो काम गर्नको निम्ति पारिवारिक साथ चाहियो, आफन्तहरूको साथ, आफन्त अलिक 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 टाढै होला, पारिवारिक साथ चाहियो, विशेष गरेर आफ्नो श्रीमती अर्धाङ्गिनीको साथ चाहियो, आफूले जन्माएको छोराछोरी बुहारीहरूको साथ चाहियो।
हजुर हजुर।
त्यो चाहिँ कस्तो छ तपाईँको?
त्यो परिवारमा त होइन, त्यस्तो कहिलेकाहीँ त अब व्यवहारमा भनेको कुरो घरमा नहुँदा त्यो परिवारले त भन्ने नै भए, यस्तो त्यो थियो, सामाजिक कार्य मात्रै हिँड्नुहुन्छ, त्यहीसँग सम्बन्धित कुरा मात्रै सोच्नुहुन्छ, परिवारको बारेमा खोइ त छोराछोरी कसरी पढ्दैछ, घरमा नुन तेल छ छैन भन्ने कुरा त सामान्य नै हो।
कि त्यो पनि पार्टी जस्तै छ फेरि?
यसलाई म व्यवस्थापन गर्दै पनि छु। अब आम्दानीको नाममा एउटा गाई छ, हिजोसम्म त 2 किलो दिन्थ्यो, अब त झरेर 1 किलो भयो। जतिसुकै आम्दानी जेसुकै भए पनि नभए पनि म एउटा ठुलो मन भएको मान्छे हुँ। मलाई भोजनमा पनि धेरै भेराइटी चाहिन्छ भन्ने छैन, गिलो भातले पनि म मजाले बाँच्न सक्छु। त्यो भएकोले गर्दा परिवारमा पनि त्यस्तै त्यस्तै छौँ हामी, अलिकति सानो कुरा पनि धेरै खुसी हुनेछौँ।
छोरो अहिले कृषि पढाउँदैछु धनकुटामा, उसलाई पनि 100 रुपियाँ पकेट खर्च है भनेर दियो भनेदेखि त्यो एक महिनामा नसकेर 100को 100 फिर्ता ल्याउँछ। छोरी पनि 9 कक्षामा फर्स्ट गर्ल हुन्, कहिलेकाहीँ यसो कविता पनि लेख्छिन् उनले, राम्रो छ, स्वर पनि राम्रो छ, गीत पनि गाउँछिन्। अनि हामी एकदम सिम्पल लिभिङ, सकेसम्म हाई थिङ्किङ, त्यो आफ्नो आफ्नो थिङ्किङको कुरा हुनसक्छ। सिम्पल लिभिङ सकेसम्म हाई थिङ्किङका मान्छे भएकोले गर्दा परिवारमा त्यस्तो खटपट नराम्रो यताउता छैन, राम्रैसँग हामी मिलेरै म श्रम अभियानमा हिँड्दा परिवारले, मेरो श्रीमतीले पनि घरको काम राम्रोसँग गरेकी छिन्, ठिकै छ, राम्रै सद्भाव छ, एकदम सकारात्मक नै छ।
सकारात्मक प्रतिक्रिया छ। अब ठ्याक्कै भन्दाखेरि अहिलेको जुन राजनीति, यसलाई चाहिँ मैले तपाईँको यो उसमा नपरे पनि, अहिलेको हाम्रो अन्तर्वार्ताको प्रसङ्गमा नपरे पनि सोध्न
हजुर हजुर
चाहेँ, सारांशमा बताउनु होला। जुन अहिले नेपालको राजनीति देखियो, तपाईँ हामी जनताले धेरैसँग धेरै तरिकाले लड्यौँ। 2007 सालमा राणासँग लड्यौँ, हाम्रै मान्छेले लडे, रगत बगाए, कति अत्तोपत्तो भए, कतिले तातो गोली खाए, कति जिउँदै काटिए। हुँदै हुँदै आयौँ हामी, वामपन्थीको नाउँमा लड्यौँ, झापाकाण्ड भयो, टाउको काट्ने अभियान। 2046-47 सालको आन्दोलनमा हामी भोग्यौँ पहिलो जनआन्दोलन। त्यहाँ धेरै का छोराछोरी सन्तानले रगत बगाएका छन्, शहीद भएका छन्। हुँदै हुँदै 52 सालदेखि 62सम्म जनआन्दोलन माओवादीले उठायो विद्रोहीको रूपमा। त्यसमा त 17,000 भनिएको छ। धेरैको सिन्दुर लुटिएका छन्, धेरैका छोराछोरी सन्तान आज पनि गुमाएका छन्, धेरैको बाउआमा आज पनि एकदमै निराशाजनक, एकदमै दुखी आँसुको पोखरीमा बाँचेका छन्। घाइते त्यत्तिकै छन्, धनधनको स्थिति त्यत्तिकै भयो। आज पनि 3500 भन्दा बढी मान्छेहरू बेपत्ता छन्, राज्यले दिएको तथ्याङ्क अनुसार। त्यो त लेखिएको तथ्याङ्क, नदेखिएको कति होला। यी सबै कुरा भइरहँदाखेरि 62-63को जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन, त्यसमा धेरै मान्छेले आफ्नो योगदान दिए। अब त्यो 62-63देखि यहाँसम्म आउँदाखेरि फेरि पनि हामी प्राय नेपाली जनता कसैलाई महँगीले निराशा पारेको छ, कसैलाई बेरोजगारीले निराशा पारेको छ, कसैलाई भ्रष्टाचारले निराशा पारेको छ, दलालहरू, चोरहरू, अपराधीहरू शिरठाड गरेर हिँड्ने, इमान्दारी मान्छे, सत्य मान्छे, भ्रष्टाचार विरोधी गर्ने मान्छे, व्यथिति विरुद्धको विरोध गरेर हिँड्ने मान्छे शिर झुकाएर हिँड्नुपर्ने अवस्था आएको छ। यसलाई जुन राजनीतिक चरित्र मैले तपाईँलाई देखाएँ, राजनीतिक चरित्र एउटा नक्सा देखाएँ, यो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्छ? के गर्नु पर्ला नेपालमा? थोरै भन्नु न।
यो हेरेर त मलाई एकदम हाँस उठ्छ। यो संसारमा काहीँ नभएको जात्रा हाम्रै नेपालमा हुन्छ। राजनीति गर्ने व्यक्ति कस्ता पुगे भने मैले अहिले पनि कुरो गरेँ, यिनी भ्रष्टाचारी, दलाली, काम नगर्ने चोर फटाले नेतृत्व गर्दा उनीहरूको नेतृत्वमा देश विकास हुँदैन। अब मलाई कस्तो लाग्छ भने अब छुट्टै किसिमको पुस्ता त्यहाँ पुग्नु पर्यो, जसले सबैभन्दा अगाडि आफ्नो पार्टीभन्दा पनि अगाडि राष्ट्रिय झन्डालाई सम्मान गर्छ, जसले देशलाई सम्झिन्छ, त्यो व्यक्ति चाहिँ त्यहाँ पुग्यो भनेदेखि त्यसले जे पनि गर्छ, जनतालाई चाहिँ एकोहोर्याएर देश बनाउन सक्छ। त्यो व्यक्ति जङ्गबहादुर पनि हुनसक्छ। र म बेला बेलामा भन्छु, हर्क साम्पाङले अलिकति बढी बोलो, यताउता भनौँ भन्छु, बढी बोलेको छैन कि जस्तो पनि लाग्छ। हर्क साम्पाङ अब जङ्गबहादुर बन्नुपर्छ, बालेन शाह जङ्गबहादुर बन्नुपर्छ। किनभनेदेखि हामीलाई सानोतिनो घोचाइ, हामीलाई सानोतिनो हप्काइले चाहिँ हामी टेर्नेवाला छैनौँ। हामीमा नराम्रो काम गरेर ट्रेन बसिसक्यो, बसी बसी खाने ट्रेन बसिसक्यो, एकदमै हाम्रो नेपालको केही उत्पादन पनि छैन।
ठगी ठगी खाने।
विदेशबाट चाहिँ टोयलेटमा टोयलेट सर्ने काम गर्यो, यहाँ सान मान अझ यतिसम्म कि सर, यो प्रसङ्गभन्दा बाहिर म गएँ होला, आफ्नो सम्धि ढोकाभेट गर्दा पनि होटलमा गर्ने स्थिति, जबकि ऊ क्लिनर काम गर्छ विदेशमा। त्यस्तो सान मानका साथ हामीलाई बाँच्नुपर्ने एउटा त्यो हेबिट बसिसकेको हुनाले यो पुस्ताबाट अझै तिनवटा पुस्ता चाहिँ चाँडै नै मर्नुपर्छ। अस्ति एकजना गुरुले कोटियम पनि गर्नुभयो अरे, पक्राउ गरे भन्ने सुन्छु। यस्ता कोटियम अब 84 सालमा गरौँ। र मलाई कस्तो लाग्छ भने यी सबै पुस्तालाई छोडेर एउटा जङ्गबहादुर जन्मिएर यो देशलाई अगाडि बढाउनुपर्छ। सरकारले चाह्यो भने कोरोनामा हामीले देखेनौँ, यता फर्की भन्दा उतै फर्किनु पर्थ्यो, यता फर्किन मिल्दैन थियो। उता जा उता नजा, घरबाट ननिस्की भन्दा हामी थुर्र भएर हामी जसो भन्छ त्यसै गऱ्यौँ गरेनौँ भने अहिले पनि केपी ओलीले चाह्यो भने विकास गर्छु, त श्रममा आइज, त कर्मचारीले काम गर्छ तँलाई त पाखा पुर्याइदिन्छु, तँलाई कारवाही गर्छु भनेर केपी ओली जङ्गबहादुर भयो भने तत्काल आजको भोलि विकास हुन्छ सर। यो नहुने छैन।
भनेको मतलब
केपी ओली पनि जङ्गबहादुर बनेर पनि हामीलाई विकास गर्नु पर्यो, किन गर्दैन त?
अनि विकास गर्ने जङ्गबहादुर भन्नुभएको तपाईँले।
विकास गर्ने जङ्गबहादुर चाहियो। त्यो चाहिँ केपी ओली पनि हामी स्वीकार्छौँ, बरु हामीलाई हर्क साम्पाङ बालेन नै हुनुपर्छ भन्ने छैन। तर यो देशमा जङ्गबहादुर विकास गर्ने जङ्गबहादुर चाहिँ हामीलाई चाहियो। जुन कुरो सरकारले गर्न सक्छ, पानी मुनिको भ्रष्टाचार पत्ता लगाउँछ भने मिडियामा दिएको भ्रष्टाचार किन पत्ता लगाउन सक्दैन? यो केपी ओलीले किन सक्दैन? हिजोसम्म थियो त रवि लामिछाने गृहमन्त्री, हाम्रो तस्करी म धेरै नेपालको मेची महाकालीको कुरा म जान्दिनँ, हाम्रै ठाउँको कुरा गर्दा पनि मिडियामा हामीले प्रष्ट यो तस्कर यो ट्र्याक्टरले यसरी ढुङ्गा गिटी बालुवा बोक्छ, ए बाबा कारवाही गर भन्दाखेरि मिडियामा आएको कुरा प्रष्ट त्यो नम्बर देखिएको छ र पनि कारवाही गर्दैन भने अनि कहाँबाट देशको विकास हुन्छ? चाह्यो भने त उसले चाह्यो भने त पानी मुनिको निकाल्छ नि। कोरोनाको समयमा हामीले देखेनौँ त, बिना यो कोरोना हुँदै होइन भन्दा पनि हामीलाई घरभित्र राखेर ए ओम्नीको नाममा लुटेको त हामीले देख्यौँ त। त्यो ताइन तुईको चाहिँ भ्याक्सिन लगाएर 600 रुपियाँ गोटाको चाहिँ अरबौँको भ्याक्सिन, त्यो भ्याक्सिन नलाउँदा के मरिँदो रहेछ र? अहिले त जङ्गलमा घाँस दारा लिन जाँदा पनि त्यो भ्याक्सिन लगाएको नलाएको कार्ड हेर्ने, बसमा चढ्दा पनि कार्ड हेर्ने सम्म सिस्टम ल्याएका थिए त। अन्त भ्याक्सिन कता पुग्यो त? यो मान्छे मार्ने एउटा कोरोना हङ्गामा ल्याउँदाखेरि सरकारले हामीलाई घरभित्रै महिना दिन राखेन भने त्यस्तो किसिमको गर्न सक्छ भने विकासको निम्ति त्यसरी खटिदियोस् न, भ्रष्टाचारी निर्मूल गर्न त्यसरी खटिदियोस् न, र विकास गरेर जङ्गबहादुर चाहियो, जुन केपी ओली भए पनि पुग्छ। तर यो नेतृत्वले गर्न सकेन। र अहिलेको राजनीति भनेको एकदम बच्चा बच्चीलाई हाँस उठ्ने किसिमको राजनीति भएको छ। देश कहाँ कुन कुन देश कहाँ कहाँ सिस्टममा पुगिसके, हामी लाइन लाग्न जान्दैनौँ। एउटा मालपोत कार्यालयमा गएर हेर्नुहोस् त, कार्यालयमा गएर हेर्नुहोस् त, त्यहाँ घुस नदिई कुनै कामै हुँदैन। सिसिटिभीले वाच गरेर पनि गृहमन्त्रीले त्यसलाई कारवाही गर्नु पर्दैन। खोइ त सरकार छ र? सरकारै छैन। यो देश त पशुपतिनाथले चलाएको हो कि अथवा पाथिभरा देवीले चलाएको थाहै छैन। यहाँ त नेता नै को छ र? मन्त्री र प्रधानमन्त्री नै को छ र यहाँ त? मलाई त्यस्तो लाग्छ सर।
अब हामी कार्यक्रम अन्तिम चरणमा आएको छौँ। समग्रमा भन्दाखेरि हामीले जति पनि कुराकानी गरौँ, एउटा सामाजिक अभियन्ता अथवा सामाजिक समाजमा चेतना छर्ने अभियन्ताको नाताले हामीलाई हेरिरहनु हुने, तपाईँलाई हेरिरहने देश विदेशको जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण देश विदेशमा रहनुभएका हामीलाई माया गरेर हेरिराख्नुभएका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले आफ्नो गाउँठाउँबाट हामी उठौँ, हप्तामा एक दिन श्रम गरौँ, जस्तो हुन्छ जे हुन्छ देशको लागि आफ्नो गाउँठाउँको लागि केही गरौँ र आफ्ना छोराछोरी पनि नेपाल सुहाउँदो शिक्षा नेपालमै पढाउँ, विदेशको लागि मरिहत्ते नगरौँ। विदेशमा अलिअलि कमाएको सम्पत्ति छ भने नेपालमै सानोतिनो उद्योग खोलौँ, सानो कुरामा हामी रमाउँ, स्वदेशी प्रडक्टलाई हामीले राम्रो मान्यता दिउँ, प्राथमिकता दिउँ।
प्राथमिकता दिउँ।
नेपाल जस्तो स्वर्ग देश संसारमा कुनै पनि राष्ट्र भेटिँदैन। हामी अमेरिका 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 त्यो दुनियाँलाई चाहिँ दास बनाएको अमेरिका भक्ति नगरौँ। हामीले आफ्नै ठाउँमा यस्तो प्रकृतिले भरिपूर्ण भएको देशमा यहीँ जन्म्यौँ, यहीँ केही गर्छौँ, यही देशमा मरौँ भन्ने सिद्धान्तले हामी देशलाई राम्रो बनाउनको निम्ति सबैजना एकजुट हौँ।
एकचोटि हामीले श्रम अभियानबाट भए पनि हामीलाई श्रम गर्नुपर्ने आवश्यकता छैन। यत्रो दुनियाँ आविष्कार हुँदाखेरि श्रम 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 हामी किन भन्छौँ? श्रम नगरिकन दुनियाँ टेक्निकल प्रयोग गर्दा हुँदैन भन्दाखेरि हामीसँग केही नै छैन। नेपालको केही केही आय स्रोत आम्दानी केही नै नभएको कारणले गर्दा पनि हामी आफ्नो स्तरबाट श्रम अभियान गरेर देशलाई सफल बनाऊँ भन्न म चाहन्छु सम्पूर्ण साथीभाइहरूलाई।
समय समाधान धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। काठमाडौँदेखि आइदिनु भयो, मेरा मनका कुराहरू केही व्यक्त गर्ने ठाउँ बनाइदिनु भयो। हाम्रो बराहक्षेत्रमा 32 भाइ पत्रकारहरू हुनुहुन्छ, हेर्दा पनि ठेस लाग्ने किसिमका पत्रकारहरू हुनुहुन्छ। उहाँहरू कसैले पनि मलाई चासो दिनुभएको छैन, चासो नदिए पनि मलाई रिस छैन, कुनै राग छैन। काठमाडौँ धरानबाट साथीहरू आइदिनुहुन्छ, केही कुराहरू सेयर गर्ने ठाउँ पाउँदाखेरि सबैजनालाई हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर।